सबभन्दा पहिले जो एउटा किताब अहिले हाम्रो हातमा आएको छ, कमरेड सिलुले एउटा विचार संश्लेषण भन्ने पुस्तक, अरू सबै कमरेडहरूले भने जस्तै यो नेकपा बने पश्चात उहाँले विभिन्न समयमा हाम्रो पार्टीमा भएका बहसहरू, त्यसपछि गएर हामीले सोचिरहेको विषयहरू, नेपाली कम्युनिस्ट आन्दोलन, त्यसपछि अहिलेको माओवादी आन्दोलन, क्रान्तिकारी विषय, क्रान्तिकारी आन्दोलन सबैलाई समेटेर र पछिल्लो समयमा एउटा चाहिँ हाम्रो अहिले नयाँ एउटा प्रस्तावित विषय छ, विचार संश्लेषण नेपालको एउटा आवश्यकता हो भन्ने छ। त्योसँग जोडेर नयाँ एउटा लेखसहित जसरी एउटा पुस्तक प्रकाशन गर्नुभयो, एकदमै खुसी लागेको छ। त्यसको लागि म कमरेड सिलुलाई धेरै धन्यवाद दिन चाहन्छु र एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि गएर अब पुस्तकको बारेमा अब यहाँ धेरै महत्त्वपूर्ण कुराहरू, गहन कुराहरू हाम्रो कमरेडहरूले, मित्रहरूले राख्नुभयो। मैले त एकदम छोटोमा एकदम ठिक छ, धन्यवाद मात्रै भनेर सक्ने पनि हो। विषय पनि कस्तो छ यहाँ भन्दाखेरि कमरेडले भने जस्तो यहाँ अहिले वृन्द कमरेडले म टाइम यस्तो छ भने यहाँ मोटामोटी सुनाउनु पर्ने, हामीले यहाँ छलफल सुनाउनु पर्ने भनेको मञ्चकै साथीलाई हो। यहाँ हलमा भए धेरै जसो कमरेडलाई त यो विषय हामीले धेरै पटक छलफल गरेर बैठकमा पनि, मिटिङमा पनि, के अरे सभा सम्मेलनमा पनि विभिन्न ढङ्गले राख्दै आएको। अलिकति यो दुइटै हुन्छ, एउटा हलतिर फर्केर गर्ने समीक्षा पनि छ, मञ्चमै एउटा कम्युनिस्ट योद्धाहरू नेताहरूको बिचमा अलिकति विमर्श अन्तर्क्रिया हुने विषय पनि हुन्छ। त्यसैले तपाईँहरू चाहिँ छोटो एउटा अन्तर्क्रिया जस्तो यहाँ चल्या छ, यो राम्रै हुन्छ भनेर चाहिँ उहाँले मान्नु पनि भयो, खुसी लागेको छ। त्यसैले यो किताबको बारेमा कस्तो लाग्छ भन्दाखेरि यहाँ दुईवटा तिनवटा सन्दर्भहरू छन्। एउटा यो किताब चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित छ, त्यो ठान्छु होइन। त्यसपछि अर्को चाहिँ अझ बढी चाहिँ यो माओवादी आन्दोलनसँग सम्बन्धित छ। लड्दै भिड्दै 10 वर्षपछि काठमाडौँमा आएपछिका हाम्रा भोगाई, अनुभव, सङ्घर्ष होइन, यी सबैसँग यो सम्बन्धित छ। त्यसपछि हाम्रो पार्टी बनेपछि हामीले कसरी सोच्न खोजेका छौँ भन्नेसँग यो सम्बन्धित छ र कमरेड सिलुसँगै पनि यो सम्बन्धित हुने कुरा भइहाल्यो। त्यसो गर्दा हामी सबैका विषय पनि हुने, हामी सबै कम्युनिस्टहरूका विषय पनि छन्, माओवादीहरूका अलिक बढी हुने कुरा भए, त्यसपछि हाम्रो पार्टीसँग सम्बन्धित हामी पात्रहरू, नेताहरूसँग पनि सम्बन्धित छ। यसमा सिलु कमरेडले जसरी मेहनत गरिराख्नु भएको छ, उहाँले सुरुमा म लेखक होइन त भन्नुभयो, तर एउटा खुसी के लाग्छ भने हाम्रो पार्टीमा हामीले भनेका छौँ एउटा पठन संस्कृति, लेखन पनि संस्कृति नै हो। लेख्ने कुरा पनि हेर्नुहोस्, यो बनी बनाऊ हुने कुरा होइन, यो तपाईँको स्ट्रगलकै बिचबाट, सङ्घर्षकै बिचबाट विकास हुने कुरा हो होइन। कसैले पनि एकदमै चटक्क परेको सुन्दर शब्द समायोजन गरेर लेखिहाल्ने विषय होइन। ज्ञानहरू जति विस्तार हुन्छन्, अनुभवहरू जति विस्तार हुन्छन्, लेखहरू पनि त्यत्तिकै परिमार्जित भएर निखारिएर या शक्तिशाली भएर जाने कुराहरू हो। त्यस हिसाबले जसरी सिलुले विकास गर्नुभएको छ, हामीलाई खुसी नै लाग्छ। यो लेखहरू हेर्दाखेरि पनि उहाँले निकै मेहनत गरेरै लेख्नु भएको छ, सबै कमेन्टले भने जस्तो हामीलाई थाहा हुन्छ, किनकि हामी माओइस्टहरूको, हामी माओवादी नै हौँ। माओवादी आन्दोलनको पृष्ठभूमि कस्तो, कुनै बेला यस्तो थियो कि हामीले खास लेख्ने पढ्ने कुरालाई त्यति ध्यान दिने विषय थिएन। हेर्नुहोस्, आदेश एउटा हाम्रो एउटा नारा थियो, पार्टी कस्तो हुनुपर्छ भन्दा सैनिकीकृत, राजनीति कस्तो हुनुपर्छ भन्दा युद्धमय, हेर्नुहोस् पार्टी र नेता कार्यकर्ताको सम्बन्ध कस्तो हुनुपर्छ भने चेन अफ कमान्ड, यस्तोमा हामी हुर्केको लामो समय। त्यसैले माओवादी आन्दोलनको एउटा हाम्रो त्यति बेलाको समय पनि त्यस्तै थियो र हाम्रो संस्कार पढ्थ्यौँ पनि। जस्तो उहाँले भट्टजीले भन्नुभयो, मलाई पनि इन्डियाको त्यो पिपुल्स पब्लिकेसनमा जाँदा पनि यो लखनऊको राहुल संस्कृत्यायनको एउटा फाउन्डेसन छ, त्यहाँ जाँदा पनि उनीहरूको कार्यालयमा जाँदाखेरि पनि एकचोटि सुरेश सिंह लगायत हामी साथीहरू गएर बोराभरि किताब बोकेर आउँदाखेरि उहाँहरूले यति खुसी हुनुभयो, यति धुलो लागेको हेर्नुहोस् त मार्क्सवादीको कार्यालयमा, नेपालमा के चढेको छ तपाईँहरूलाई बोरामा हालेर बोक्नुहुन्छ भन्दै थियो कि, भन्नुहोस् न, ए थुपारिदिएको कि। त्यो एउटा समय हुँदो रहेछ, त्यसलाई पनि हामीले अन्यथा ठान्नुहुन्न जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, नेपालमा एकचोटि पढ्ने संस्कृति हजारौँ हजार, 64देखि मलाई लाग्छ 63देखि 65सम्म काठमाडौँका प्रगतिशील किताबहरू खाली नै गरियो हामीले। भन्नुहोस् न, हामी लडाइँबाट फर्केपछि यति धेरै किताबहरू यहाँ बिक्यो, बोराका बोरा माओवादी। हाम्रो चाहिँ त्यति बेला रेभोल्युसनको राग ताप कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छ कि काठमाडौँका प्रगतिशील किताब भण्डारहरू पुरा खाली भयो, हामीले बोकेर किनेर भन्नुहोस् न। क्रमशः त्यो शिथिल हुँदै गएर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि फेरि तपाईँको चाहिँ धुलो लागिसक्यो जस्तो पनि देखिन्छ। त्यसको बिचमा एउटा एकदमै आधारभूत तहबाट सङ्घर्ष गर्दै विकास गर्दै जसरी सिलुले विकास गरिराख्नु भएको छ, यो हामी सबै कम्युनिस्टहरूको लागि, नयाँ आउँदै गरेका पुस्ताहरूको लागि एउटा मननीय अनुकरणीय विषय छ। मैले यति कुराहरू चाहिँ यहाँ राखेँ। अब अर्को कुरा, अब यो लेख्ने कुरा पनि कस्तो भन्दाखेरि एउटा वास्तवमा ठुलो सङ्घर्षै हो जस्तो देखिन्छ कि एउटा सङ्घर्षकै बिचबाट चाहिँ यो चाहिँ पुरा हुन्छ र यो लाल अन्तिमसम्म चलिरहन्छ होला जस्तो लाग्छ। यस हिसाबले पनि जसरी मेहनत परिरहेको छ, गरिराख्नु भएको छ, त्यसले राम्रो सङ्केत चाहिँ गर्छ भन्ने लाग्छ। अब यतापट्टि हामी अब पार्टीमा काम गरिराखेको हुनाले त हामी त खुसी हुनेको त स्वतः नै पनि भइहाल्यो, किनकि सबै लेखहरूको सारतत्व भनेको बढी के देखिन्छ भने कम्युनिस्ट आन्दोलनलाई कसरी क्रान्तिकारीकरण गर्ने, कसरी तपाईँको आदर्शमय बनाउने, कसरी एउटा असल कम्युनिस्ट पार्टी बनाउने, माओवादी आन्दोलनका समस्याहरू हामीले कहाँनिर चाहिँ भोग्यौँ, कहाँनिर हामीले चाहिँ सच्याउनुपर्छ होइन, त्यसपछि हाम्रो पार्टीले कसरी सोचेको छ भन्नेसँग सम्बन्धित भएर 17वटा लेखहरू जसरी सिलु कमिटीले लेख्नु भएको छ हाम्रो सङ्गठनको विषयमा, सङ्घर्षको विषयमा, विचार संश्लेषणको विषयमा, कार्यदिशाको विषयमा होइन, पार्ट पार्टमा सबै विषयमा जो उहाँले लेख्नुभएको छ आफ्नो मेहनत अनुसार ती चाहिँ प्रशंसनीय छन्। र तिनले कम्तीमा पनि यो सामग्री त नेपाली कम्युनिस्ट आन्दोलनकै हो, तर फेरि त्यो त पार्टी चाहिँ यो भन्नुभएको जस्तो पार्टीसँग सम्बन्धित छ, त्यसैले अलिकति पार्टीको रङ त त्यहाँ आउने कुरा नै भइगयो होइन, प्रशिक्षित गर्ने कार्यकर्ताको बिचमा आफ्नो पङ्क्तिको बिचमा गर्दा आउँछ, तर विषयहरू चाहिँ यी कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित छन् भन्ने म चाहिँ ठान्छु। अब त्यसपछि कि अब यो आफ्नो स्वभाव पनि हुन्छ। सिलुको एउटा एकदम सकारात्मक स्वभाव हामी सबैले भन्छौँ पनि, निर्णयहरूलाई कडाइपूर्वक आत्मसात गर्ने, कार्यान्वयन गर्नेमा सिलुको राम्रो पनि छ पार्टीमा, उहाँले गरी पनि राख्नुभएको छ, त्यो चाहिँ पार्टीकै लागि राम्रो कुरा पनि हो। निर्णय भइसकेपछि त्यसलाई जसरी पनि प्रयोग गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने पाटोमा जुन तत्परता, प्रतिबद्धता, दृढता उहाँमा देखिन्छ त्यो चाहिँ प्रशंसनीय छ। हामी सबैले चाहिँ सिक्ने कुरा नै भयो। यो यति कुरा उहाँको सन्दर्भमा मैले भनेँ। त्यसपछि गएर अब अलि नयाँ विषय पनि छ, जस्तै सबै लेखहरूको सन्दर्भलाई म एकैचोटि राख्न चाहन्छु, जो कम्युनिटीले राख्नु पनि भयो, खास गरी भट्टजी तथा हाम्रो बिन्दा कम्युनिटीले, पिटर कम्युनिटीले अनि खेमले। अब यसमा यो कहाँनिर यो किताबको अथवा यो नयाँ विचार संश्लेषणको विषय र हाम्रो पार्टीको विषय कहाँनिर छ त भन्दाखेरि विश्व कम्युनिस्ट आन्दोलन चाहिँ रक्षात्मक बनाएको छ अहिले। एउटा यसलाई हामीले चाहिँ राम्रोसँग हेर्न खोजेका छौँ भन्नुहोस् न। त्यसको प्रभाव नेपालको कम्युनिस्ट आन्दोलनमा छ होइन, कम्युनिस्ट आन्दोलनमा छ। कम्युनिस्ट आन्दोलन विभिन्न धारामा छ। मोटामोटी एउटा संसदमा गइराखेको, एउटा संसदभन्दा बाहिर बसेको, एउटा सरकारसँगै पुगेको, एउटा संसदसँग पुगेको र एउटा जनताकै बिचमा लडिराखेको, यस्ता तिनवटा धारा जस्तो हामी देख्छौँ कम्युनिस्टहरूको। तर ती कम्युनिस्ट त हुन्, मेरो चाहिँ त्यो छ भन्नुहोस्, यहाँ फरक छ क्या। अब अलि नयाँ विषयलाई कसरी हेर्नुपर्छ भन्दाखेरि विश्वमा जो कम्युनिस्ट मुभमेन्ट रक्षात्मक बन्यो त्यसको प्रभाव नेपालमा पर्दाखेरि विभिन्न प्रवृत्तिहरू यहाँ चाहिँ विकास भइरहेका छन्। कोही सरकारसँग जानेमा अभ्यास गरिरहेका छ, त्यताबाट छिर्न सकिन्छ कि सकारात्मक कोणबाट हेर्दाखेरि है, हेर्नुहोस् है। अब यसलाई आलोचनात्मक र नकारात्मक पक्षबाट हेऱ्यो भने यसलाई ठुल्ठुला, अघि बिन्दजीले भन्नुभएको छ ठुल्ठुला शब्द जार्गन भन्छ नि, प्रयोग गर्न सकिन्छ, त्यो हामी सक्छौँ, त्यसलाई सजिलै सक्छौँ। तर यी प्रयत्न सकारात्मक ढङ्गबाट हेर्दाखेरि कम्युनिस्टहरूले केही इमान्दार प्रयत्न पनि सबैले गरिराखेकै देख्छु म अहिले चाहिँ। हेर्नुहोस्, एमाले पनि झापा विद्रोहबाट यतापट्टि आउँदाखेरि कम्युनिस्ट मुभमेन्टलाई जनतामा कसरी सरल ढङ्गले पुर्याउने र कसरी माथि पुर्याउने भन्ने सकारात्मक कोणबाट नै सोचेको देखिन्छ। म संशोधनवादी हुन्छु, म चाहिँ तपाईँको के अरे यो प्रतिक्रियावादीहरूको हतियार बन्छु होइन, साम्राज्यवादीहरूको चाहिँ दलाल बन्छु भन्ने टाइपले सोचेर होइन। त्यो विश्व कम्युनिस्ट आन्दोलनमा जस्ता जस्ता समस्याहरू आए त्यसलाई मदन भण्डारीसम्म आउँदाखेरि उहाँले लेखेको त्यो दस्तावेज मैले फेरि खुब पढेँ, हामी सबैले पढेका पनि छौँ। मान्छेले त मदन भण्डारीले सशस्त्र सङ्घर्षको बाटै छोड्यो, बल प्रयोग पनि होइन रहेछ, मदनजीले छोड्नु भएको छैन त्यहाँ भन्नुहोस् न, होइन। त्यहाँ उहाँले अलिक फरक ढङ्गले पेस गर्नुभएको छ र उहाँको चिन्ता कहाँ देखिन्छ भने विश्व कम्युनिस्ट आन्दोलनमा देखिएको रक्षात्मक परिस्थितिलाई कसरी नेपालबाट चाहिँ लान सकिएला त भनेर एउटा सकारात्मक प्रयत्न गर्नु खोज्नुभयो, उहाँ सरकारसम्मको जोड गर्नुभयो भन्नुहोस् न। अब हामी माओवादीले त्यति बेला प्रचण्ड बाबुरामहरूको नेतृत्वमा त्यसरी जाँदाखेरि फसिन्छ, यसरी जानुपर्छ भनेर वारको एउटा युद्ध रणनीतिबाट यतापट्टिबाट हामीले चाहिँ हेऱ्यौँ, हामी त्यहाँसम्म गयौँ। मसालले अहिले त्यो पनि हुन्न, त्यो पनि हुन्न, अघि हाम्रो भट्टजीले भन्नुभएको जस्तो अहिले पर्खिनु पनि हुन्न, 600 वर्ष लाग्न पनि सक्छ होइन।
अब हतार गर्नु पनि हुन्न। अर्को कुरा त अब संसदमा पनि भुल्नुहुन्न भन्ने अब मसालको एउटा भन्नुहोस् न, यो पनि सकारात्मक कुरा हो कि एकदम हामीले पोजिटिभली हेर्दाखेरि, यसलाई हामीले पोजिटिभली हेऱ्यौँ भने उहाँहरूले चाहिँ त्यहाँ जाँदाखेरि पनि बदनाम हुने खतरा छ होइन, यो लडाइँमा जाँदाखेरि पनि दुर्घटना हुने खतरा हुनसक्छ होइन, त्यसले झन् खतरा आउन सक्छ भन्दै अब प्रचारात्मक ढङ्गले वैचारिक सङ्घर्ष भन्दै सत्ता संसदसम्म चाहिँ जाने, उपयोग गर्ने, त्यहाँसम्म जाने भन्ने टाइपको उहाँहरूको भयो। यो चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको प्रभाव छ र हामीले यसलाई मसिनो गरेर हेरेका छौँ। तर यसको परिणाम के भइरहेको छ त भन्दाखेरि परिणाम फेरि पनि नकारात्मक नै आइरहेको छ। परिणाम चाहिँ जनताले चाहेको, जनताको अपेक्षा अनुसार कम्युनिस्टहरूलाई गरेको आशा भरोसा अनुसार चाहिँ आइरहेको छैन। सरकारसम्म जाने कम्युनिस्टहरूको पनि के देखिरहेको छ भन्दाखेरि विचलनै देखिरहेको छ। त्यो वर्ग विचलन देखियो, त्यो लिङ्ग विचलन देखियो, लिङ्ग भनेर चाहिँ फेर्ने भनेर के त नस्लीय दृष्टिकोणमा पनि चेन्ज देखियो होइन। त्यसपछि सामाजिक सम्बन्धहरूलाई बुझ्नेमा पनि हिचकिचाहट देखियो, यो देखिरहेको छ त्यहाँ जाने शक्तिमा पनि होइन। हामी वारमा गएको पनि त्यो देखियो नि त। 64 पछि हामी माओइस्ट सबभन्दा ठुलो विचलन हामीमा देखियो। अहिले त्यति बेलाको सन्दर्भबाट हेर्नुहुन्छ भने त्यो माओवादीले एमाले काङ्ग्रेस या अरू पार्टीलाई गाली गर्ने ठाउँ छैन। हामी अहिले त्यो देख्छौँ कि नेपालको अहिलेको परिस्थितिको लागि सबभन्दा बढी जिम्मेवार कोही छ भने हामी माओवादीहरू छौँ, हामी छौँ कि हाम्रो विश्लेषण त्यो छ। किनकि जनताले हामीलाई एउटा रेभोल्युसन बन्दुकको लडाइँमा पनि साथ दिएको हो, 64मा पनि त्यो रेभोल्युसनै हो भन्छु कि म चाहिँ। काठमाडौँमा कस्तो थियो भन्नुहुन्छ भने 15वटा चाहिँ निर्वाचन क्षेत्र थियो। ईश्वरजीले के भन्नुभएको थियो भने 16वटा भयो भने एउटा माओवादीलाई हो, अरू 15 त एमालेलाई चाहिन्छ भन्नुभएको थियो कि भनेर होइन। तर रिजल्ट के आइदियो त भन्दाखेरि 10वटामा माओवादी आइदियो कि भने यसले के ल्यायो त, त्यो रेभोल्युसन थियो नि, सहरिया जनताको विद्रोह थियो कि त्यसले माओवादीलाई जस्तो ऊर्जा दिएको थियो हामीलाई त्यो पचेन कि हामीले त्यसलाई ग्रास्प गर्न सकेनौँ, त्यो रेभोल्युसनलाई थेगेनौँ हामीले भन्नुहोस् न। हाम्रो ठ्याक्कै उल्टोतिर गएर सरकारमा गएको कम्युनिस्ट पार्टीको विगतको जो एउटा समस्या देखिएको थियो त्यही वरिपरि त्योभन्दा पनि कैयौँ अर्थमा भद्दा खालको संस्कार संस्कृति आचार व्यवहार माओवादी हामीमा देखा पर्यो भन्नुहोस् न। त्यो जनताले नजिकबाट हेरेर त्यसको एउटा पीडा अहिले पनि हामीले भोगिराखेकै छौँ होइन। त्यसपछि यो सबैको बिचबाट अब यता मसालको पनि दुर्दशा के देखियो त भन्दाखेरि लगभग लगभग त्यो चाहिँ अब एउटा प्रचारात्मक क्षेत्रमा मात्रै सीमित हुने ठाउँमा पुगेको छ। म ठिक छु त जसले पनि भन्ने भयो आफूलाई, एकदम हामी त्यो हो पनि भन्न सकिन्छ। केही नहुनुभन्दा त आफ्नो आदर्शमा बसेर लास्टमा जस्तो मोहन विक्रम कमरेडहरू जसरी किरण कमरेडहरू बस्नु भएको छ, उहाँहरू कम्युनिस्ट नै हो, एउटा इमान्दार कम्युनिस्ट हो, क्लासिकल कम्युनिस्ट पक्कै हो होइन। उहाँ त्योमा चाहिँ हामीलाई चाहिँ सम्मानै छ कि। तर एउटा विचारक हुनु, एउटा सोच्नु र जनतालाई परेको पिर मर्काबाट मुक्ति गर्नुको त फरक कुरा हो नि। एउटा आइडियोलोजिकल विचारधारात्मक बहसमा भाग लिनु र होइन दैनिक जीवनमा जनतालाई परेका समस्यालाई मुक्त गर्ने गरी सोच्ने कुरा त फरक कुरा हो नि। यो एउटै कुरा होइन नि। त्यसैले हामीले विचारधारात्मक कुरा गरेर तत्कालिक जिम्मेवारीबाट पन्छिन सक्दैनौँ नि हामी। पन्छिँदाखेरि कम्युनिस्टहरूले के गर्दा ठुलो भुल गर्यो नि त। त्यो पन्छिने सजिलो तरिका त हो, तर तपाईँको त्यसले त कम्युनिस्टहरूबाट जनताले गरेको अपेक्षा त पुरा हुन्न नि होइन। पुँजीवादको यत्रो दबदबा, यत्रो विकृति, यत्रो विसङ्गति, चरम उत्पीडन भइराखेको बेला हामी त्योबाट सजिलै पन्छिन त सक्दैनौँ नि। त्यसलाई जनतालाई एक स्टेप भए पनि हामीले चाहिँ अगाडि बढाउनु त पर्ने हुन्छ होइन। त्यसो त्यहाँ पनि के देखिँदैन त भन्दाखेरि अहिले हामीले हेरिरहँदाखेरि त्यो चाहिँ भाइब्रेट भएर आइरहेको छैन भन्दाखेरि एउटा बहस चाहिँ होस् भन्ने हाम्रो चाहना मात्रै हो। आज बिहान पनि बुद्धिजीवी साथीहरूसँग, प्रलेसका साथीहरूसँग हाम्रो कुराकानीहरू भयो। अब कुनै नेपाली समाजै कहाँ पुगिसकेको छ भने अब कुनै पनि पुराना मान्यता पार्टीका घेराभित्र बसेर सोच्ने ठाउँमा छैन कि कोही छैन। हेर्नुहोस्, म देशभरि पुग्छु, एमाले, माओवादी, काङ्ग्रेस र अथवा तपाईँको चाहिँ यो बुद्धिजीवी मसाल जो भन्नुहोस्, कुनै कसैको पनि कार्यकर्ता समर्थकहरू पुरानो तरिकाले सोचेर आफ्नो आफ्नो मान्यतामा बस्ने मुडमा मानव मनस्थितिमा कोही पनि छैन। नेताहरू त्योबाट भ्रममुक्त भए हुन्छ त्यो भन्नुहोस्। त्यसलाई सम्बोधन नगर्ने हो कम्युनिस्टहरूले भने यसको निकास कता जानेवाला छ भन्दाखेरि झन् खतरनाक एउटा प्रवृत्तिहरूतिर जाने खतरा छ। जनता चाहिँ आगोबाट तावामा पर्ने, तावाबाट भुङ्ग्रोमा पर्ने भने जस्तो छ, च्यालेन्ज छ। त्यसलाई कम्युनिस्टहरूले राम्रोसँग चाहिँ हेक्का राख्नु जरुरी छ भन्ने हाम्रो छ। यसो गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि कम्युनिस्टहरूले आफैबाट पहिला सुरु गर्नुपर्छ। अब यो कुरा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ट्रेडिसनल एउटा परम्परागत र क्लासिकल के शास्त्रीय बहसले हामीलाई छोप्छ, त्योबाट बाहिर आउनुपर्छ कम्युनिस्टहरू भन्ने चाहिँ हाम्रो छ, हाम्रो पार्टीको प्रस्ताव त्यो छ। त्यसैले हामीले चाहिँ जो हाम्रो पार्टीको कुरा मात्रै हामीले गर्न खोजेका छैनौँ। यद्यपि पार्टी विशेषको शब्द त आउने भयो, हाम्रो किन यो भयो त, जस्तो माओवादी प्रचण्ड कमरेड, बाबुराम कमरेड या एबिसिडी जिम्मेवारीमा त उहाँहरू हुनुहुन्थ्यो, तर उहाँहरूलाई गाली गरेर पनि त यो त हल हुने शब्द विषय त होइन। ठुल्ठुला तपाईँको शब्द श्राप गरेर हल हुने भए त हामीले गर्थ्यौँ, त्यो हुँदैन थियो। या अरू कुनै अमुक मान्छेलाई अहिले केपी ओलीलाई या माधवजीलाई या अर्को कुनै मान्छेलाई गाली गरेर पनि हुँदैन यो त। यो मोहन विक्रमजीलाई, किरणजीलाई भनेर पनि हुँदैन हो। त्यसको एउटा मात्रा त छ, पोलिटिकल स्ट्रगल सङ्गठनात्मक ढङ्गले कति गर्नुपर्छ त्यो गर्नुपर्छ, तर त्यो समाधान भएन भन्ने कुरा त हाम्रो अगाडि परिणामै छ त। त्यसो हो भने हामीले के हो भन्दाखेरि विश्वमै कम्युनिस्टहरूमा, युरोपमा पनि साथीहरूले हामीलाई चिन्ता छ के छ भने हामीले 84मा भाग लिने भनेपछि कैयौँ हाम्रा भाइचारा साथीहरू हुनुहुन्छ, अनि कैयौँ बाहिर हुनु, ओहो तपाईँहरू पनि संसदवादी भइहाल्नुहुन्छ, अब खतम भयो बर्बाद भयो, एउटा पार्टी थियो नेपालमा त्यो पनि जाने भयो भन्ने उहाँलाई पिर छ। मैले भने तपाईँ पहिला दुलाबाट निस्किनुहोस् भने कि फ्रान्सको ब्रिटेनमा, ब्रिटेनको फ्रान्समा, बेल्जियममा बाहिर बाहिर बसेर युरोप जति ओपन छ, युरोप जति अहिले आधुनिक छ, जति बौद्धिक भइसकेको छ, अहिले युरोप मार्क्सको पालाभन्दा सयौँ गुणा बौद्धिक भइसकेको छ। यो कुरालाई हामीले राम्रोसँग हेक्का राख्नु जरुरी छ कि नेपालमा पनि हामीले हाम्रो पार्टीभित्र हामी जति सोच्छौँ नि त्योभन्दा कैयौँ बौद्धिक मान्छे हामीभन्दा बाहिर छन् भन्ने कुरा हामीले हेक्का राखेर बहस चढ्न जरुरी छ। हामीले भनेको कुरा मान्नुपर्छ भन्ने मनस्थितिबाट अगाडि सारेको विषयले कम्युनिस्टहरूलाई अगाडि नबढाउने भयो कि हाम्रो चाहिँ अनुभूति एकदम गहिरो गरी त्यो छ। त्यसर्थमा हामीले पहिला सुरु चाहिँ फिलोसफीबाटै गर्नुपर्छ भन्ने हाम्रो छ, दर्शनबाटै सुरु गर्नुपर्छ। द्वन्द्वात्मक भौतिकवाद अपूर्ण छ, हाम्रो चाहिँ यो छ। अब यसो भन्दाखेरि त अब हाम्रो भट्टजी त केही भन्नु न, अलिक युवा नै हुनुहुन्छ, पुराना बुढाहरूले त मारिहाल्नुहुन्छ उहाँले त, भन्नै दिनुहुन्न है जान्ने पल्टिने के पल्टिने भन्न थालिहाल्नुहुन्छ भन्नुहोस् न होइन, यस्तो उस्तो भन। अब त्यसले के देखाउँछ त भन्दा यहाँ दुईवटा छ कि। त्यसपछि गएर हामीले के देखाएको छौँ भने पोलिटिक्स पनि हाम्रो अपूर्ण छ। सर्वहारा वर्गीय अधिनायकत्व, एक पार्टी एक दलीय व्यवस्था भन्ने छ नि, त्यो अपूर्ण भइसकेको छ। त्यसपछि गएर स्वामित्वमा पनि त्यो हामीले सामूहिक स्वामित्व भन्छौँ नि, त्यो अपूर्ण भइसकेको छ, प्रयोगमा फेल खाइसक्यो कि त्यसले। यो ठाउँबाट हामीले सोच्छौँ कल्चरली पनि हामीले के देख्छौँ भन्नुहुन्छ, सांस्कृतिक ढङ्गले पनि कम्युनिस्टहरूले नयाँ गर्न सकिरहेका छैन कि के हो कम्युनिस्टहरूले दिन खोजेको संस्कृति के हो भन्ने कुरा छैन नि त होइन। भौतिकवाद त भनेको छ, अब नेताहरूले चाहिँ राम लक्ष्मणको स्ट्याचु राखिरहेका छ होइन, अब आगो तापिराख्नु भएको छ, राम राम लेखेको तपाईँको बर्को ओरेर होइन। अब सत्ता कुर्सीको लालसाले मान्छेलाई आफ्ना मान्यताबाट यसरी तपाईँको चाहिँ ध्वस्त पारिदिएको छ, त्यहाँ पुर्याइदिएको छ नि त। कुनै नेताको कुरा भने त ट्रेन एउटा कल्चर हो नि त। हामी आफ्नो कुरा भन्न सक्दैनौँ, परिवारमा पनि भन्न सक्दैनौँ कि धर्म कति ठिक हो र कति ठिक होइन भन्ने कुरा परिवारमा पनि भन्न सक्दैनौँ हामी। एउटा कोठामा विद्यार्थीलाई भन्न चाहिँ हामी सक्छौँ, तर हाम्रो परिवारलाई डोर्याउन हामी सक्दैनौँ, आफ्नो पार्टीलाई हामी राम्रोसँग टिच गर्न सक्दैनौँ। विरोध मात्रै होइन, हामीले दिन खोजेको संस्कृति के हो त भन्ने कुरा पनि हामीसँग छैन भने चाहिँ हामीले बेसिकली नै नयाँ ढङ्गले अलिकति सोच्ने 21औँ शताब्दीमा जरुरी छ भन्ने अन्तर्गतबाट भएर हामीले चाहिँ पार्टी, अहिले त पार्टीको बहस पनि हामीले गर्नै पर्यो, तर यो पार्टीको कुरा होइन, यो कम्युनिस्ट मुभमेन्टमा हामीलाई नयाँ बहस गर्ने चाहना छ क्या हाम्रो। यो एमालेमा पनि भइराखेको देख्छु म चाहिँ, अघि बिन्दा कम्युनिस्ट भावमा भने पनि हाम्रो सामन्तवादको कुरादेखि लिएर यो हामीले पनि भनेका छौँ। त्यो फेरि कुनै कमरेडलाई दोष दिया होइन कि यहाँ भन्दाखेरि फेरि अब चाहिँ यहाँ अस्तिको एउटा कार्यक्रममा मैले भने पनि भन्दाखेरि चाहिँ ए कसलाई ताकेर भने त्यो ताक्ने सक्ने कुरा होइन कि एउटा मान्छे एउटै लिडर 40-50 वर्षसम्म अध्यक्ष महासचिव बन्ने भने के हो यो? अर्कोलाई विश्वासै नगर्ने, आउँदै गरेको नयाँ पुस्तालाई दियो भने बर्बादै भइहाल्छ भनेर सोच्ने के हो यो? यो त तपाईँको के देखिन्छ भने हाम्रो समाजशास्त्रीय कोणबाट हेर्दाखेरि नेपालको समाजको प्रभाव हो नि यो। यो पार्टी आन्दोलन त कम्युनिस्ट हो, तर संस्कृतिको हिसाबले, सोचको हिसाबले होइन, हाम्रो चाहिँ कैयौँ तपाईँको आचार व्यवहारको हिसाबले त यो के देखियो भने होइन फरक देखिएन नि त, उही देखियो नि। ब्लेम गर्ने, ठुल्ठुला शब्दमा अर्कोलाई चाहिँ आरोपित गरेर त्योबाट चाहिँ ढाकछोप गर्ने जो देखिँदैछ। यस हिसाबले हाम्रो सोचाइ के छ भने यहाँ जो विचार संश्लेषण भनेर अहिले सिलुले यहाँ राख्नु भएको छ त्योसँग जोडेर हेर्दा हाम्रो सोच चाहिँ एउटा कम्युनिस्ट मुभमेन्टमा होला हुनुपर्छ कि यो टिक्ने हो जित्ने हो भने हुनुपर्छ, सकिने हो भने जे गरे नि हुन्छ। मैले सकिने नै देखाएको छु। नेपालका कम्युनिस्टहरूले राम्रोसँग नयाँ पुस्तालाई विचारमा प्रेरित गरेर नयाँ अनुसन्धानमा सहभागी नगराउने हो भने आउँदा केही दशकभित्र कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ। त्यो च्यालेन्ज छ कि, किनकि उसले उसलाई ब्लेम गरेको छ, उसले उसलाई गरेको छ, त्यही ध्वस्त हुँदैछ कि चिजहरू। बाहिरबाट साम्राज्यवादी पुँजीवादीहरूको घेराबन्दी छ, हेर्नुहोस् यिनलाई कसरी सिद्धाउने भन्ने ठुला ठुला घेराबन्दीहरू छ। अनि हामी चाहिँ सोच्दैनौँ भने चाहिँ एउटा जटिल देखिन्छ, किन हामीले दर्शनदेखि, राजनीतिदेखि, अर्थतन्त्रदेखि, स्वामित्वदेखि कल्चरसम्मको एउटा सेटमा जनतालाई प्रेरित गरेर यो विकल्प हो भन्ने कुरा अगाडि लाँदैनौँ र हामी पनि मुक्त भएर सही छ भने त्योमा सहभागी बनेर मन्थन गर्दै नयाँ निष्कर्षतिर पुग्दैनौँ भने होइन, विभिन्न कारणले कम्युनिस्ट आन्दोलन नेपालमा पनि तहस नहस हुने खतरा चुनौती छ। यो कुरा चाहिँ हामीले बुझ्छौँ। त्यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि मार्क्स एउटा जिनियस हो, महान व्यक्तित्व हो, तर पूर्ण होइन। लेनिन पनि होइन, माओ पनि होइन, नेपालका नेताहरूले पनि धेरै दुःख गरेकै हुन्, यिनी पनि कुनै बेला महान नै हुन्। त्यति भन्न हाम्रो सम्मानित नेताहरू नै हुन्, त्यो भन्न हामीलाई कुनै अप्ठ्यारो मान्नु पर्दैन। गणतन्त्रसम्म ल्याउनेमा काङ्ग्रेसको पनि योगदान छ, तर मुख्यतः कम्युनिस्ट र त्योमा पनि जनयुद्धकै योगदान हो। यो कुरा भन्न हामीले डरायौँ भने त्यो सत्यबाट भाग्ने हुन्छ कि। त्योमा जस्तो एमालेको भूमिका, सात दलको भूमिका, काङ्ग्रेसको भूमिका सबैको छ, तर त्यो विषयलाई मुखारित गरेर एकदमै क्लाइमेक्समा पुर्याइदिने काम चाहिँ बन्दुकले गरेकै हो। बन्दुक मात्रै होइन, त्यो एउटा रेभोल्युसन भन्नुहोस् न, क्रान्तिले गरेकै हो नि। त्यहाँ त्रुटि त भइहाल्छ, यो भट्टजीले भन्नुभयो त्रुटि हुन्छ, त्रुटिबाट बस्ने हो भने त भौतिक विज्ञानको विकासै हुन सक्दैन। त्रुटि नगरेर म चाहिँ अनुसन्धान गर्छु भनिन्छ भने एउटा समाज विज्ञानको त कुरै छोडिदिनुहोस्, भौतिक विज्ञान पनि होइन विकास हुन सम्भवै छैन। कोर्रा खान, मारिन, लड्न तयार भएर मात्रै भौतिक विज्ञान पनि आज आएको हो। आज हामीले हाम्रो पार्टीमा छलफल पनि गर्छौँ क्या, आज भौतिक विज्ञान त अपराधी विषय छैन। आज तपाईँले नयाँ रिसर्च गर्नुभयो, डिपसिक चाइनिजहरूले पत्ता लगायो भने तिनलाई अहिले मारिँदैन, तिनलाई सम्मानित गरिन्छ अहिले भन्नुहोस् न, तिनीहरू अपराधी हुँदैनन् होइन। इलन मस्कले तपाईँको चाहिँ मङ्गल ग्रहमा बस्ती बसाल्यो भने त्यो सम्मानित हुन्छ, आज मारिँदैन भन्नुहोस् न। तर 17औं 18औं शताब्दीसम्म पनि युरोपमा धर्म अदालतमा मारिन्थे मान्छेहरू, वैज्ञानिकहरू। त्यो यथार्थ होइन र? हिन्दुइजममा भन्दा पनि खतरा थियो नि त क्रिस्चियनिटीमा होइन। यहाँ पनि थियो, कानमा पढ्यो भने कानै फोडिदिने, जिब्रै थुतिदिने, यहाँ पनि थियो नि। त्यो एउटा समयको तपाईँको चाहिँ के अरे सोच हुन्छ क्या त्यो अहिले। तर अहिले हामी के देख्छौँ भने राजनीतिक विज्ञानमा चाहिँ भौतिकवादको कुरा गऱ्यो भने अहिले पनि अपराधीको रूपमा चाहिँ दर्ज गरिन्छ। युद्ध क्रान्तिको कुरा गरियो भने कम्युनिस्टहरूलाई अपराधी जस्तो बनाइन्छ, तर उनीहरूले युद्ध लादिरहेको कुरालाई चाहिँ त्यसलाई ह्युमन राइट्स मानिन्छ कि मानव अधिकार मानिन्छ। सत्तासीन वर्गले जति बन्दुक किने पनि त्यो के मानिन्छ भन्दाखेरि त्यो कानुनी मानिन्छ, वैधानिक मानिन्छ र त्यो मानव अधिकार मानिन्छ। जनताले ढुङ्गामुढा गर्यो भने पनि त्यो उग्रवाद मानिन्छ र त्यो अपराध मानिन्छ कि अहिलेसम्म पनि होइन। त्यस स्थितिमा हामी कस्तो ठान्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, यो तपाईँको यो कसैलाई पनि हामीले पूर्ण ठान्छौँ र नयाँ चिज अनुसन्धान गर्ने कुरालाई बन्द गर्छौँ भने त्यसले चाहिँ रेभोल्युसन पनि गर्दैन, त्यसले तपाईँको चाहिँ भन्दा चाहिँ समाधान दिँदैन भन्ने चाहिँ हाम्रो छ। त्यस कारण अब यहाँ यो किन भन्न खोजेको भन्दा कम्युनिस्ट मुभमेन्टमा एउटा यस्तो बहस गर्न सकिन्छ कि सकिन्न होला त? 20औं शताब्दी त कम्युनिस्टमय समाजवादमय थियो नि त 50को दशकसम्म, तर अहिले त कम्युनिस्ट भन्नु पनि डराउने हुन थाल्यो फेरि मान्छेहरू। लोकतन्त्र लोकतन्त्र। अस्ति एकजना काङ्ग्रेसको साथीले बडा रमाइलो तर्क गर्नुभयो कि हामीले शेरबहादुरज्यू बसेको, अरू अरू बसेको बुद्धिजीवीहरूसँग हामीले एउटा तर्क गरेका छौँ, यहाँले सुन्नुभएको होला, मैले नै भनेको छु कङ्ग्रेसले समाजवाद भन्छ, त्यही समाजवादसम्म जाउँ न त, यो हाम्रो सजिलो तर्क हो। मान्छेले के कहाँ हुन्छ, कम्युनिस्ट वैज्ञानिकमा जानुपर्छ भन्नुहुन्छ कि, वैज्ञानिकमा पछि जाउँला नि त, अहिले जनता यहाँ खानै पाएको छैनन्, काङ्ग्रेसले भनेसम्म खान पाइन्छ भने त्यहाँसम्म जाउँ न। जनता त अहिले दुई छाक पनि खान नपाउनु कस्तो बिजोग छ। हाम्रो सुकुम्बासी दिदीबहिनीहरू आएर धुरु धुरु रुनुहुन्छ हामीसँग, हामी के दिन सक्छौँ अहिले भन्नु त? बस्ने घर छैन, डोजर लगाएर राज्य के गर्छ भन्नुहुन्छ भने घर भत्काउन हिँड्छ कि बर्खामा, उनीहरू आएर रुन्छन्। हिजो मात्रै पनि यहाँ रुँदैछन्, आज शहीद परिवार रुँदै हुनुहुन्थ्यो। म पूर्वमा गएँ, हाम्रो घाइते कमरेडको ओछ्याउने तन्ना पनि छैन। अनि कम्तीमा तिनीहरूलाई काङ्ग्रेसको समाजवादले दुई छाक खानेसम्म दिन्छ भने त्यहाँसम्म जाउँ न। हामीले त्यो भने चाहिँ काङ्ग्रेसको एकजना सिसिएमले मैले भनेको सुने उहाँको मिटिङमै, यो अब समाजवाद समाजवाद भन्नुहुन्न, यो कम्युनिस्टहरूले प्रयोग गर्न खोजे दुरुपयोग भयो। त्यति बेला बिपिल त कम्युनिस्टहरूको दबाब सहन नसकेर भन्नुभयो हो, अब आवश्यक छैन यो भन्नै छोडिदिनुपर्छ भन्नुभयो उहाँले। र यो कुरा कसले पनि भनेको सुने मैले भन्दाखेरि एकजना बुद्धिजीवी हुनुहुन्छ कङ्ग्रेसको घगडान के सुवेदी रे, अरुण सुवेदी। अरुण सुवेदीले पनि यो समाजवादको बोझ बोकेर काङ्ग्रेस अब बस्नुहुन्न भनेर अस्ति एउटा तर्क अध्ययन राम्रै गरेको मान्छे, तर उहाँको भनाइ के थियो भने यो समाजवाद भन्ने हो भने काङ्ग्रेस चाहिँ कम्युनिस्टहरूको ठुलोमा चाहिँ पर्छ, यो होइन छायामा पर्छ, यो भन्नै हुन्न भन्ने टाइपको। अब निजी स्वतन्त्रता उदारीकरणलाई जोड दिनुपर्छ, त्यताबाट जानुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। त यो कुरामा हामी के ठान्छौँ भने उहाँहरूको कुरा भयो। खैर नेपाली समाजमा हामीले हेर्दाखेरि कस्तो लाग्छ भने कम्युनिस्टहरूले नयाँ तरिकाले सोच्ने बेला चाहिँ आएको छ।
होइन। समाजवाद समाधान हो, तर कस्तो समाजवाद भन्ने पनि हामीले सोच्नुपर्ने भएको छ कि। अब यहाँ त्यसमा मैले के अनुसन्धान र अनुसरण हेर्नुहोस् है, अनुसन्धान र अनुसरणको विषयलाई हामीले हेर्नुपर्छ। अनुसन्धान जति जटिल हुन्छ अनुसरण सजिलो हुन्छ, होइन। संसारमा मार्क्सले अनुसन्धान गरेपछि हामी सबै कम्युनिस्टहरूलाई अनुसरण गर्न सजिलो भएको छ, कोटेसन टिपाएको छ, भनेको छ, रटेको छ। हामी यहाँ पनि जम्मै इतिहास रुसको भन्छौँ, होइन, यहाँ यति सालमा यस्तो भयो भन्छौँ, होइन, भन्नु पनि पर्छ, वा जर्मनको भन्छौँ, चाइनाको भन्छौँ, नेपालको भन्दै भन्दैनौँ हामी। नेपालको भन्नु पर्यो भने नेपालको समाजशास्त्रीय कोणबाट विश्लेषण गर्नु पर्यो भने त्यही एक दुईवटा वर्ग सङ्घर्षको कुरा गरेर छोडिदियो टाइपको छ। नेपालमा वास्तवमा वर्ग उत्पीडन र वर्ग विभेद मात्रै छैन, नेपालमा धेरै खालका विभेदहरू छन्। अहिले हामीले यसो हेऱ्यौँ भने वर्ग सङ्घर्षले मात्रै नेपाली समस्या हल हुनेवाला पनि छैन। वर्ग सङ्घर्षसँग धेरै विभेदका सङ्घर्षहरूलाई जोडेर मात्रै त्यो चाहिँ कम्प्लिट हुनेवाला छ। महिलाकै कुरा गर्नुहोस्, श्रमिक समुदायको कुरा गर्नुहोस्, या जनजातिको कुरा गर्नुहोस्, मधेसको कुरा गर्नुहोस्, कल्चरको संस्कृतिको कुरा गर्नुहोस्, यी धेरै खालका विभेदहरू नेपाली समाजमा जो जेलिएर बसेका छन्, यी सबै कुरालाई हामीले चाहिँ सम्बोधन गर्दैनौँ भने नेपालमा रेभोल्युसन हुँदैन। त्यस अर्थमा हाम्रो के छ भन्नु चाहिँ अब 21औँ शताब्दीमा फिलोसोफीमै नयाँ ढङ्गले सोध्नुपर्छ भन्ने छ। र हामीले यहाँ अहिले त सबै छैन, म एकदम छोटोमा के भन्छु भने द्वन्द्ववाद अपूर्ण छ, द्वन्द्ववादका केही नियमहरू खारेज हुनुपर्छ र समाज विज्ञानका केही नियमहरू थपिनुपर्छ। त्यसपछि मात्रै मान्छेले कम्युनिस्टहरूले के गर्छन् भने कम्युनिस्ट बन्छन् तिनीहरू, नत्र चाहिँ अनुसरण एउटा कुरा भयो, अर्को एउटा अनुसरण पनि एउटा सृजनात्मक हुन्छ, एउटा यान्त्रिक हुन्छ कि। हामी केवल अनुयायी मात्रै भयौँ र यान्त्रिक भयौँ भने त्यसले हामीलाई भट्खालोमा हाल्दो रहेछ। त्यसकारण चाहिँ हामी चाहिँ अनुसन्धानमा पनि जोड दिनैपर्छ, हामीले चाहिँ सृजनात्मकतामा पनि जोड दिनुपर्छ। अनुसरण गर्दा पनि यान्त्रिकतामा मात्रै बढी जोड दियो भने हामीले समस्याबाट मुक्त हुन सक्दैन, आलोचनातिर मात्रै जान्छ कि। यान्त्रिकताले ल्याउने के रहेछ त समस्या भन्दाखेरि अर्कोलाई मात्रै दोष देख्ने, आफ्नो दोष केही पनि नदेख्ने त्यो जाँदो रहेछ। त्यसमा हामीले अहिले के भनेको छौँ भने माओवादीहरूको त्रुटि नै आजको राजनीतिको एउटा मुख्य कारण हो। हामीले राम्रो गर्थ्यौँ भने लडाइँको बेलामा हामी यस्तो कमानमा चल्थ्यौँ, यति अनुशासित थियौँ, यति धेरै हामी चाहिँ होइन त्यागी भन्नुहोस् बलिदानीपूर्ण सङ्घर्ष गर्न हामी तयार थियौँ। त्यो कुरा 64 पछि हामीले कायम गरेको भए त्यो माओवादीको कुरा थिएन, नेपाल आजको अवस्थामा रहँदैन थियो, धेरै नै अगाडि बढिसक्थ्यो, जसको प्रतिफल नेपाली जनताले आज अर्कै ठाउँमा प्राप्त गर्थे। हामीले सकेनौँ, त्यो अहिले काङ्ग्रेस एमालेलाई दोष दिएर हुँदैन, अरू कसरी ज्ञानेन्द्र शाहीलाई दोष दिएर पनि हुँदैन। हाम्रो त्रुटिको कारणले नेपाली जनताले ठुलो मूल्य चुकाउनु परेको छ। सुकुम्बासी, महिला, दलित, होइन, त्यसपछि गएर तपाईँको बुद्धिजीवी, युवा सबै के भएको छन् भने आज छटपट्टिने स्थितिमा पुगेको छ। त्यो भनेको होइन रेभोल्युसनलाई हामीले जसरी सम्हाल्न सकेनौँ, हामी जसरी चुक्यौँ, त्यस कारणले हो भन्ने हाम्रो आत्मसमीक्षा चाहिँ हुनुपर्छ। र प्रचण्ड कमलले पछिल्लो समयमा मञ्चबाट अलिकति भए पनि आत्मसमीक्षा गरेको जो वक्तव्यहरू दिइराख्नु भएको छ, हामीलाई खुसी नै लागेको छ। त्यो कुरा त हामीले 65मै भनेको उहाँलाई पार्टीभित्र। अहिले माओवादीमा देखिएको विचलनलाई हामीले रोकेनौँ भने यो ध्वस्त हुन्छ भन्ने कुरा मैले उहाँलाई भनेरै अर्थ विभागबाट मैले राजीनामा दिएको थिएँ। अर्थ विभाग प्रमुख चाहिँ म हो, होइन, अध्यक्ष हुनुहुन्थ्यो। र पैसा जसरी पार्टीमा सङ्कलन भइरहेको थियो, पार्टीमा वास्तवमा पैसै थिएन। पैसाको मात्राको हेर्नुभयो भने अथाह उठिरहेको थियो, तर पार्टीमा पैसै थिएन। त्यसले के देखाउँथ्यो भने माओवादी ध्वस्त हुन्छ भन्ने कुरा सङ्केत गरिसकेको थियो नि। पैसाको कुरा थिएन, त्यो हाम्रो बुझाइ, हाम्रो दृष्टिकोण, हाम्रो संस्कारको कुरा थियो नि। त्यसै यी सबैबाट हेर्दा अहिले माओवादीले अथवा हामी कम्युनिस्टहरूले, अहिले एमालेलाई पनि भन्छु, एमाले अहिले केपी ओलीजी त्यहाँ हुनुहुन्छ, 3 बुँदे हामीसँग गर्नुभयो, लागू गर्नु भएको छैन। लागू गर्नुहुन्न भने किन गर्नुहुन्न? मैले उहाँलाई भने हामीसँगकै अहिलेको व्यवहार हेर्दाखेरि पनि उहाँ त हामी खोज्दै यहाँ काठमाडौँ आएर हामीलाई 2 वर्ष प्रतिबन्ध लाग्यो, होइन, हामीले भयङ्कर ठुलो अपराध गरे पनि होइन, हामीले प्रतिरोध गरेको त। त्यसमा तपाईँ हामीले चाहिँ हामीमाथि उहाँले प्रतिबन्ध लाएपछि उहाँ आफै हामीलाई खोज्दै उहाँको प्रतिनिधि हामी भएको ठाउँमा गयो भने हामीलाई त भारतमा बस्छन् भनेको थियो मान्छेले, नेपालमै भेट्नुभयो नि उहाँले त हामीलाई। हामी काठमाडौँमै आयौँ, पैदलै आयौँ, तर उहाँले अहिले लागू गर्नु भएको छैन। अहिले पनि 15 जना कमरेडहरू हाम्रो जेलमा हुनुहुन्छ। र केपीजीलाई मैले भनेको छु लागू नगर्ने भए नगर्ने भन्नुहोस् न, त्योमा हामीलाई त्रास पनि छैन कि, हाम्रा मुद्दाहरू खारेज पनि भएको छैनन्, नगर्नुहोस् न, गर्दिनँ भन्नुहोस् न। त्यसको मूल्य नेकपाले मात्रै चुकाउँदैन, त्यसको मूल्य एमाले पनि चुकाउनुपर्छ, मैले भनेको छु उहाँलाई। त्यसकारण कम्युनिस्टहरूको जुन मौका हुन्छ जनताप्रति उत्तरदायी भएर सोच्ने कुरा जो हुन्छ नि, एकदमै व्यक्ति केन्द्रित भएर पार्टी केन्द्रित भएर सोच्ने कुराले नेपाललाई गोलचक्करमा फसायो कि यसलाई बाहिर निकाल्ने हो भने ठुलो एउटा बहस हुन जरुरी छ। कार्यकर्ताले केही कुरा गर्यो कि तपाईँको चाहिँ अर्को ढङ्गले व्याख्या गर्न थालिहाल्ने, यी सबै जो कुराहरू छन् यसमा हाम्रो कुरा के छ भने यसले एउटा हाम्रो विचारको क्षेत्रलाई चाहिँ नयाँ ढङ्गले ओपन गर्नै पर्छ कम्युनिस्टहरूले। त्यस हिसाबले हामीले विचार संस्कृति किन उठाउनु खोजेका छौँ भने फिलोसफी स्वामित्वमा हामीले एकदम क्लियर भने एकीकृत स्वामित्व। भर्खरै अमेरिकाबाट एउटा गेरी भन्ने प्रोफेसर आउनु भएको थियो, यति कुरा बुझ्न आउनु भएको छ कि यो इन्टिग्रेटिङ ओनरसिप तपाईँले किन भनेको, उहाँको धेरै लामो व्याख्या थियो। हामीले के भन्यौँ भने दुईवटा कुरा, हामी बाँच्न चाहन्छौँ, नेपाललाई हामी मुक्त गर्न चाहन्छौँ, मैले त्यति कुरा भने होइन। हामी पुँजीवादबाट दासित हुन चाहन्नौँ, दमित हुन चाहन्नौँ, पुँजीवादको यो स्वेच्छाचारिता, यो अराजकता, यो व्यतिथिमा हामी बस्न चाहन्नौँ। त्यसको लागि हामीले उनीहरूले भन्दा राम्रो होइन अर्थ सम्बन्ध दिन जरुरी छ, उनीहरूले भन्दा राम्रो आर्थिक उन्नति गर्नु छ। त्यो अमेरिकाले पैसा दिएर हुँदैन, दिनुपर्छ अमेरिकाले, तर अमेरिकाले दिएर मात्रै हुँदैन, नेपाली जनताको मनस्थितिलाई नै बदल्नुपर्छ, नेपालका नेता कार्यकर्ताहरूको मनस्थिति नै बदल्नुपर्छ, त्यसर्थमा आर्थिक दृष्टिकोण नै बदल्नुपर्छ भनेर हामीले भनेको हो भने उहाँ खुसी पनि हुनु। सामूहिक भनेको छ, कुन चाहिँ नेता छ अहिले सामूहिक रङ बराबर कसैले सामूहिक गरेको छ? हामीले सामूहिकको विरोध गऱ्यौँ भने प्रोफेसरहरू, धगडान पुराना हाम्रा शास्त्रीय नेताहरू के भन्नुहुन्छ भने मार्क्सवाद विरोधी कुरा गर्नु भन्नुभयो भन्नुहुन्छ। तर के कुनै एउटा यस्तो नेता छ जो सरकारमा गएको होस् या बाहिर बसेको होस्, आफ्नो जीवनलाई सर्वहारा वर्गीयकरण गरेको एउटा एक दंश मात्रै छ? जनतालाई विश्वास दिलाउने गरी म जनताकै जीवन जसरी बस्न सक्छु भनेर होइन रूपान्तरित भएको त नक्कली बनावटी कुरा होइन कि साँच्चै नै गरेर देखाउन सक्ने सामर्थ्य भएको हामीले देखाएको छौँ त। सायद सोभियत सङ्घको विघटन देखावटी सामूहिकताले गरेको हो, पूर्वी युरोपको विघटन देखावटी सामूहिकताले गरेको हो, जहाँ वास्तवमा सामूहिकता थिएन। त्यहाँ तपाईँको नेताहरूको जीवन सुखमय थियो, कार्यकर्ता र जनताको जीवन दुःखमय थियो। उनीहरूले त्यो कुरा बुझेका थिए, त्यसलाई भत्काए। त्यसमा समाजवाद भत्काएका होइनन्, विभेदलाई भत्काउँदाखेरि समाजवाद पनि गयो। हामी यसरी बुझ्छौँ कि यस अर्थमा के छ भने चाहिँ नेपालमा स्वामित्व सम्बन्धी बहस पनि नयाँ ढङ्गले हुनुपर्छ। यी सबै विषयलाई एउटा सार्वजनिक बहसको विषय बनाउन सकिन्छ कि होइन? नेपालका बुद्धिजीवीहरूसँग होइन, युनिभर्सिटीका साथीहरूसँग पनि हाम्रो छलफल भइरहेका छ, लेक्चरर, प्रोफेसरहरू, तपाईँ हामी सबै राजनीतिक दलमा यो छलफल गरौँ होइन। हामीले भनेको शब्द ठिक छ, मिल्छ। यो एकीकृत जनक्रान्ति हामीले किन भनेको भन्दाखेरि त्यो पुरानो ठाउँबाट मुक्त हुनुको लागि भनेको। जनयुद्ध भन्ने शब्दबाट पनि अब क्रान्ति हुनेवाला छैन, विद्रोह भन्ने शब्दबाट पनि हुनेवाला छैन, मास्कोलाई नेपाल काठमाडौँमा झार्छु भनेर पनि हुनेवाला छैन, बेजिङलाई तपाईँको काठमाडौँमा झार्छु भनेर पनि हुनेवाला छैन। नेपाली विशेषताहरूलाई नसमात्ने हो भने रेभोल्युसन हुनेवाला छैन। त्यो हामीले राम्रोसँग बुझेका छौँ। केवल मजदुर वर्गीय आन्दोलनलाई मात्रै समातेर पनि हुनेवाला छैन, किसान वर्गीय आन्दोलनलाई मात्रै समातेर पनि हुनेवाला छैन, वार सेना बनाएर लडेर मात्रै पनि हुनेवाला छैन, सरकारमा गएर चुनाव लडेर मात्रै पनि हुनेवाला छैन। त्यो हामीले प्रश्नै देखिसक्यौँ कि अनुभव गऱ्यौँ। त्यसकारण जनतालाई सबै मोर्चाबाट तयार गर्ने कुरा, सबै क्षेत्रबाट आफ्नो अधिकारको लागि जागरुक गर्ने कुरा, अधिकारको लागि जुनसुकै मूल्य चुकाउन तयार हुने जनता तयार गर्ने या नेता कार्यकर्ताले नेतृत्व गर्न सक्ने हुँदा क्रान्ति सम्भव छ नि। पुँजीवादले त युद्ध बाहेक केही पनि दिएको छैन विश्वमा, भन्नुहोस् न, ध्वंस बाहेक केही पनि दिएको छैन। 50 वर्ष निर्माण, 50 वर्ष ध्वंस, पुँजीवाद भनेको यही हो। केही दशक निर्माण, सयतले घर बनाउने, ठुला ठुला बाटो बनाउने, बिल्डिङहरू बनाउने, आधुनिकीकरण गर्ने, अनि केही दशकपछि फेरि खरानी बनाउने। अहिले गाँजालाई खरानी बनाएका छन्, ट्रम्पले अब घर हाल्ने कुरा गर्दैछन्, त्यो गाँजा सबैलाई हटाएर। त्यसैले यहाँनिर हाम्रो भनाइ के छ भने एउटा ओपन बहस हामी चाहिँ गरौँ, छलफल गरौँ, लिएर जाउँ भन्ने अन्तर्गत नै हाम्रो यो विषयहरू छ। त्यसकारण अब यसमा सिलु कमरेडले होइन हाम्रो सोच अनुसार नै कैयौँ तर्कहरू आफ्नो मौलिकतासहित राख्नुभएको छ, कैयौँ हाम्रो पार्टीका सोचहरू नै राख्नुभएको छ र यहाँ पनि जसो एकदमै राम्रो राम्रो तर्क राख्नुभएको छ। नेपाली समाजको बारेमा हाम्रो भट्टजीले भन्नुभयो, त्यहाँ हाम्रो एउटा बहस गरौँ न होइन। सामन्तवाद पुरै टोटल कम्प्लिट अन्त्य भएको छैन, त्यो कुरा हामी मान्छौँ, तर मूल रूपले अन्त्य भएको छ। यो कुरामा आग्रह पूर्वाग्रह होइन कि मैले भने नि लिडरसिपमा को गयो त अहिले? हामीले हेर्ने कुरा के हो भन्दाखेरि होइन आंशिक सम्बन्धहरू कति बाँचेका छन् छैनन् भन्ने कुरा जो छ नि त्यो कुरालाई हामी पनि हेर्नै पर्छ। तर नेपालको राज्य सत्ता, नेपालको अर्थतन्त्रमा नियन्त्रण र नेतृत्व कसको छ त? सामन्तवादी प्रवृत्तिको छ कि दलाल पुँजीपतिहरूको छ भन्दाखेरि कम्प्लिटली दलालहरूको हातमा गएर सामन्तहरू छन् भने पनि दलालहरूको पुच्छर बनेर सत्तामा टिकेका छन्। अहिले सत्ताको नेतृत्व दलाल पुँजीवादले गरेको छ।
यो यथार्थ हो कि जति तथ्य जम्मा गर्नुहोस् होइन, त्यो तथ्यले त्यही नै भन्छ। कल्चरमा सामन्तवाद छ, सोचमा सामन्तवाद छ, आचार व्यवहारमा सामन्तवाद छ, थुप्रो त्यसलाई भत्काउनै पर्छ होइन। महिला र पुरुषको बिचको सम्बन्धमा सामन्तवाद छ होइन, समुदायलाई बुझ्ने यस यावत छन्। तर नेपालको राजनीतिक सत्ता र अर्थतन्त्रमा, आर्थिक सत्तामा दलाल पुँजीवादको नियन्त्रण छ। र अहिले परेको लडाइँ मुख्य कहाँ हो त भन्दाखेरि सामन्तवादसँग पनि हो सानातिना कुरामा, तर मुख्य लडाइँ नेपाली जनताको कहाँ हो भन्दाखेरि दलाल पुँजीवादी सत्ता र नेपालका श्रमिक जनताको लडाइँ आजको मुख्य हो। किन उनले नै उत्पीडन गरेको छ नि, युवाहरू बेच्ने पनि तिनै हुन् होइन, विदेश पलायन गर्ने पनि तिनै हुन्, सामन्तले होइन। अहिले गरेको दलाल पुँजीवादले हो। कम्पनी खोलेर कतार र नेपालमा कम्पनी खोल्ने, जापान र नेपालमा कम्पनी खोल्ने होइन, अमेरिका युरोप र नेपालमा दुईवटा डबल टेबल कम्पनी खोल्ने र मान्छेको व्यापार गर्ने दलाल पुँजीवाद नै हो। नेपालको अर्थतन्त्र अहिले हेर्नुभयो भने कस्तो छ भन्नुहुन्छ भने एकातिरबाट बैङ्कमा ऋण लानु पर्यो भनेर बैङ्कपतिहरू कराइरहेछन्, अर्कोतिर गाउँमा हेर्नु भने यहाँ तल हेर्नुभयो भने मान्छेले दुई छाक खान पाएको छैन। यो दलाल पुँजीवादको चरित्र हो होइन। एक थरी मान्छेको हातमा थन्काइ नसक्नुको धन जम्मा भएको छ, अर्को थरीको हातमा दुई छाक खाने पनि छैन। भने यी सबैबाट हेर्दा हामीले के भनेको छौँ भने समाजको पनि नयाँ विश्लेषण जरुरी छ। योमा मसाल, नेकपा, एमाले भएर होइन अथवा माओवादी भएर होइन, योमा चाहिँ एउटा फ्रेसली नेपाली सामाजिक एउटा चाहिँ अन्तर्विरोधहरूको अध्ययन विश्लेषणहरू आवश्यक छ भनेर नै हामीले नयाँ विचार संश्लेषणको विषयलाई अगाडि सारेका छौँ। र यसमा चाहिँ हाम्रो एकदम खुसी पनि लाग्छ, एमाले भित्र पनि हामीले सोलो डोलो एउटै ढङ्गले हेर्नु हुँदैन कि त्यहाँ ठुला ठुला बहस भएको हामी देख्छौँ। माओवादीभित्र पनि सोलो डोलो एउटै होइन, अहिले बहसै छ त्यहाँ पनि, मलाई लाग्छ मसालमा पनि छ, सबैमा छ। सबैभित्रको बहस हामीले गर्ने आँट पनि गर्नुपर्छ क्या। सजिलो बाटो हिँडेर सुखको दिन आउँदैन। हेर्नुहोस्, नेपालमा त म के देख्छु भने उथल पुथल नबिहोरेर सुखै छैन। एकचोटि नेपाली राजनीतिज्ञहरूले, नेपाली नागरिकहरूले, जनताहरूले यहाँको सत्ताले उथल पुथल सामना नगरेर नेपाल अर्को ठाउँमा जाँदै जाँदैन। चाहे चुनावबाट होस्, चाहे जन्मसङ्ग्रहबाट होस्, चाहे विद्रोहबाट होस्, सानातिना जस्तो अहिले भन्ने नि, अहिले तपाईँको गणतन्त्र गइहाल्छ कि गइहाल्छ कि भन्ने चिन्ता आएको छ नि। गणतन्त्र जाँदैन, जान पनि सक्छ, यो दुइटै छ। जान्छ भने पनि किन भन्दा गणतन्त्रवादीहरूको, यथास्थितिवादीहरूको असफलताले गर्दा जाने हो। जसरी पनि अहिलेको व्यथितिलाई टिकाउँछु र यसैमा मोज मस्ती गर्छु, जनतालाई मूर्ख बनाउँछु भनेर अहिलेको सत्ता चलाइरहेका शासकहरूले सोचे भने यो जान्छ, यो टिक्दैन। यो कसरी जान्छ भन्न सकिँदैन, तर जान्छ। अहिले शिक्षककै कुरा पनि हामी गर्छौँ नि, आज त छलफल हुँदैछ भन्ने सोचा, बिचरा विद्याजीले राजीनामा दिनु पऱ्यो कि जेसुकै कारण भयो भने एउटा महिला मन्त्री कोसिस गर्नुभएको थियो भने सुन्नुपर्छ नि। अब लिडरहरूको अभिव्यक्ति कति आजकल आइरहेको छ कि फेसबुकमा। प्रचण्ड कमरेड तपाईँको चाहिँ के अरे प्रधानमन्त्री हुँदाखेरि केपी कमरेडले के भनिराख्नु भएको थियो भने शिक्षकहरू उठ जाग, अन्याय भएको छ, किन सरकारले सुन्दैन भन्दै हुनुहुन्थ्यो। अब केपी कमरेड तपाईँको चाहिँ सरकारमा जानुभयो, प्रचण्ड कमरेड भन्दै हुनुहुन्छ आन्दोलन नरोक है धोका हुन्छ। केपीजी भन्नुहुन्छ किन आयो शिक्षक मलाई थाहै छैन भन्नु। प्रचण्ड कमरेड हुँदाखेरि केपीजी के भन्दै हुनुहुन्थ्यो, जाग उठ लड, तिमीलाई ऊ भएको छ अन्याय भएको छ भन्दै हुनुहुन्थ्यो। अनि त्यत्रो भन्ने मान्छेलाई अहिले शिक्षक किन आएछन् भन्ने थाहा छैन। यसले के देखाउँछ भने यसरी होइन विषयलाई हेर्ने, समस्याबाट भागेर होइन कि समस्यालाई ट्याकल गरेर समाधान निकास दिएर हल हुन्छ नि। शिक्षकलाई पनि भन्नु पऱ्यो नि, कर्मचारी शिक्षकलाई पनि हामीले के भनेको छौँ भने खालि तलबै मात्रै बढाउनु नभन्नुहोस् न, तपाईँहरू पनि कहाँबाट बढाउ, हामी पनि सक्दैनौँ नि तिर्न। अब नेपालका 4 लाख शिक्षकको तलब बढाउने हो, अरू 3 लाख कर्मचारीको तलब बढाउने भने हामीले अहिलेको डबल कर तिर्नुपर्छ। पानीको कर हिजो आज बिहान मात्रै मलाई एकजना वकिल साथीले सुनाउँदै हुनुहुन्थ्यो, 6 ठाउँमा कर तिर्नुपर्छ अरे कि वकिलले, यहाँ पनि दर्ता घर बनाएको छ, त्यहाँ पनि दर्ता घर बनाएको छ, ट्याक्स तिर्दा तिर्दा वकिलै भाग्ला जस्तो भइसक्यो नि। अब उद्योग हामीले नि अहिले सानातिना उद्योग दर्ता गर्न गएको छौँ, हेर्नुहोस् हामीलाई समेत हैरान छ कि 3 वर्ष लाग्यो कि एउटा सानो उद्योग दर्ता गर्नुको लागि 3 वर्ष लाग्यो, जनतालाई कस्तो होला? सायद नेकपालाई किन त्यति लाग्यो होला जस्तो पनि लाग्छ भने हामीबाट सजिलै कमिसन खान पनि गाह्रै, नखाइ पनि नहुने, अनि कानुनका कुरा त यति छन् कि ओल्लो कोठाबाट पल्लो कोठा फाइल जानै 1 महिना लाग्छ कि। यस्तो देश अनि जान्छ त अगाडि, यस्तो बनावटी कुरा गरेर जाँदैन। त्यस कारण नेपालमा हामी के देख्छौँ भने एउटा ठुलो बहस सबैतिर जरुरी छ। डेमोक्रेटमाहरू भने होस्, नेसनलिस्टहरू देशभक्तहरूलाई पनि हामीले के भनेका छौँ भने पश्चगमनतिर पछि फर्किने कुरा नगर्नुहोस्, तपाईँहरू देशभक्त हो भने पनि अगाडि बढ्नुहोस्। समाजवादतिर किन सकिँदैन? म त राजावादी साथीहरूलाई पनि के भन्छु भने तपाईँहरू नर्दम सिहानुकबाट सिक्नुहोस् न त एक फेरा, एकचोटि समाजवादलाई समर्थन गरेर आउनुहोस् न त, ल हामी गणतन्त्रकै नागरिक भयौँ।
यो व्यवस्थाले जनतालाई समस्या पार्यो, हामी चाहिँ ल समाजवादलाई समर्थन गर्छौँ भनेर लिङदेनजीहरू आए हुन्छ नि त, ल राष्ट्रवादी हो भने आँट गर्नुहोस् न त। तर नभएको कुरा होइन। अब यथास्थितिवादीहरूको असफलताको निकास 47 साल कुनै हालतले हुन सक्दैन। यो तपाईँको 82 सालको निकास 47 साल 19 साल कदापि हुन सक्दैन। त्यो गर्छु भन्नु भनेको झन् खरानी हुनु हो के। अहिलेसम्म बाँचेको साख पनि ध्वस्त हुनु हो। कोही त्यतातिर फर्किन्छु भन्छ भने ठुलो दुर्घटनामा देशलाई धकेल्नु हो, त्यो सम्भवै छैन। नेपाली जनताले त्यसलाई स्वीकार्दै स्वीकार्दैन। हामी पनि त छौँ त, हामी कसैले स्वीकार्दैनौँ त्यो कुरा। तर यसको मतलब फेरि गणतन्त्रमा खतरा छ भनेर आजको व्यथिति, अराजकता, यो तपाईँको छाडा, अस्थिरतालाई के हामी सहन्छौँ त? यो सङ्कटलाई सहन्छौँ त? यसलाई पनि चेन्ज गर्नु पऱ्यो नि त। त्यसैले यी सबै विषयसँग के छ भने एउटा फ्रेस डिबेट नेपालको राजनीतिमा होस् भन्ने छ। र जहाँसम्म यहाँले एकदमै सुझाव दिनुभएको छ, खास गरी पिटरले, उहाँसँग त हामी सँगै उकालो ओह्रालो हिँड्या, उहाँले चाहिँ है नेताहरू चाहिँ फेरि तिमीहरूले भन्ने मात्रै हो कि गर्ने पनि हो भन्नेसम्म पनि लिएर जोड्नुभयो। व्यक्तित्व बनाउनु त सजिलो हो नि त, धान्न सक्दैनौँ भनेपछि त्यो सायद हामीलाई पनि होला, मलाई पनि होला। विप्लव भन्ने त अहिले अलिअलि चर्चा छ, डाङ्गाडाङ डुङडुङ जान पनि बेर छैन भन्ने पनि होला। तर हामीले यो बुझेका छौँ र हामीले भनेका छौँ, नजानेको समस्या आएर ढलिएछ भने छुट्टै कुरा हो। अहिलेसम्म देखिएका जानिएका लोभ, लालच, स्वार्थ होइन, विचलन, आत्मसमर्पण, झुकाई, लत्राई, यो कोहीमा चाहिँ नेकपा फस्दैन होला भन्छु म चाहिँ। यति चाहिँ हाम्रो आत्मविश्वास के छ भने होइन, केही करोड पैसामा, केही थान पद प्रतिष्ठामा होइन, केही तपाईँको चाहिँ डर त्रासमा, केही विदेशीका धम्कीमा, लोभ लालचमा नेकपा फस्दैन र हामी फस्दैनौँ। यति चाहिँ म तपाईँलाई एकदम स्पष्ट ढङ्गले भन्न चाहन्छु। निर्धक्क साथ दिनुभयो हुन्छ। म त अझ बुद्धिजीवी साथीलाई के भन्छु भने होइन, जहाँ सम्भावना छ त्यहाँ मलजल गरौँ न। सुकेको ठाउँमा धेरै पानी हाल्दा होइन सरम मात्रै जान्छ भने अलिअलि पलाउन थालेको ठाउँमा पानी हालौँ न, छिटो बहुर्केला, छिटो फुल्ला होइन, सबैले गरौँ न। हाम्रो भाइ बहिनीहरू रात दिन खटेका छन्, खुसी पनि लाग्छ हामीलाई। हेर्नुहोस्, यो बेलामा पाटनमा बस्न कसो कार्यकर्ता तयार छ र? भेरी गोठमा बस्न कसो कार्यकर्ता तयार छ? यो बेलामा कम्युनको जङ्गलमा बस्न को तयार छ? यो बेलामा खाइ नखाइ काठमाडौँको सडकमा चाहिँ होइन जुझ्न को तयार छ त? होइन, यो बेलामा भन्दाखेरि एउटा त्यो के हो, ट्रेन्ड हो, प्रवृत्ति हो। र यो हामीले इमान्दारीपूर्वक गऱ्यौँ भने मलाई त के लाग्छ भने कुनै समय थियो हेर्नुहोस्, विश्वभरिबाट कम्युनिस्टहरू नेपालमा आएर लड्छौँ भन्ने समय थियो, फेरि बनाउन सकिन्छ। त्यो कुनै स्वार्थको लागि होइन, नेपालको लागि, नेपाली जनता योभन्दा कति थेग्ने नेपाली जनताले धेरै नै थेगिसके। यसलाई मुक्त गर्ने हो भने एउटा साझा प्रयत्न हामीले गर्नै पर्छ। सबै कम्युनिस्ट पार्टीभित्र यो बहस गर्नै पर्छ होइन, सबै माओवादी आन्दोलनभित्र यो छलफल गर्नै पर्छ होइन। तर्सेर आजका समस्याहरूबाट तर्सेर आरोप आउँछ कि भनेर कसैले संसदवादी भन्छन् कि कसैले विचलन भयो भन्छन् कि भनेर तर्सेर कोठाभित्र पर्चा लेख्नेमा सीमित हुने हो भने त्यो आन्दोलनले जनतासँग मेल खाँदैन। सामना गर्नुपर्छ, त्यहाँ दृढतापूर्वक सामना गर्नुपर्छ। त्यस्तै प्रकारले हामी के देख्छौँ भन्दाखेरि होइन, अलिकति पाउने बित्तिकै लत्रिहाल्ने, गइहाल्ने, आज एउटा बोल्ने भोलि एउटा बोल्ने फाइदाको लागि होइन, त्यो कुराबाट पनि दुनियाँको समाधान हुँदैन। त्यसले हामी आफूलाई चाहिँ पतन गराउने होइन, पचल गराउने कुरा मात्रै हुँदो रहेछ। त्यसैले त्योबाट पनि बच्दै लान सकिन्छ भन्ने हामीलाई पुरा विश्वास छ। मैले अलिकति लामो राखेँ, किन राखेँ भन्दाखेरि यो विषयमा हामी सबै एकचोटि छलफल गरौँ न, एउटा नयाँ विचार विमर्शहरू पनि गरौँ। मैले त बुद्धिजीवी साथीलाई पनि भनेको छु, काङ्ग्रेस कम्युनिस्ट पनि धेरै नभनौँ न, नेपाली समाजको रूपान्तरण आवश्यक भइसक्यो, स्थिरता चाहियो, 5 वर्ष चल्ने सरकार चाहियो, सत्ता चाहियो होइन। यो एकचोटि रेभोल्युसनरी बन्दुकै कुरा होइन भने पनि चुनावै हो भने कसरी हो त? यिनै मान्छे यिनै पार्टी यसरी नै हो त होइन, जसको रिजल्ट हामीलाई अलरेडी थाहा छ। अब नेपालमा केपी ओलीपछि को आउनुहुन्छ, अलिपछि को हुन्छ भन्ने कुरा नेपाली जनतालाई परिणामै थाहा छ। त्यो परिणाम होइन एउटा तपाईँ विवश हुने, एउटा विवश परिणाम हामीले चाहिँ पर्खेर बस्ने हो कि त्यसलाई रूपान्तरण गर्नको लागि सचेत प्रयत्न गर्ने हो। रेभोल्युसन परिवर्तन भनेको सचेत प्रयत्न पनि हो। त्यसर्थमा त्यो प्रयत्नमा चाहिँ हामीले मेहनत गर्नुपर्छ भन्ने हाम्रो छ। यति कुरा राख्दै र यो छलफलमा जसरी यहाँहरू बस्नुभयो तपाईँहरू सबैलाई एकदम धेरै धन्यवाद। अरू फेरि छुट्टै बसेर पनि हामी अन्तर्क्रिया गरौँला होइन। यो किताबको लागि सिलो कमरेडलाई फेरि पनि धेरै धेरै धन्यवाद, शुभकामना र आयोजक समितिका कमरेड सबैलाई धन्यवाद दिँदै म आफ्नो कुरा टुङ्गाउँछु। हवस् त, धन्यवाद, अभिवादन।
धेरै।